यो पुरानो जमानामा उठ्ने भरुवा बन्दुक हो, हाम्रो गाउँतिर पाइन्छ नि यस्तो ठ्याक्क त्यहाँ भर्ने अनि ठोक्ने। यो एरियाको बन्दुकहरू चाहिँ दामी रहेछ गाइज यार। ओ my God, यो स्नाइपरको नाम के हो गाइज थाहा भने भन्नु है। म अर्को नजिकको हाल्छु है।
पुरानो डिजाइन छैन कि नयाँ डिजाइन छ क्या, साट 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 कटवाला क्या, सजिलो।
Upgrade your style with New Style Fashion Wear. From trendy casuals to elegant formals, we bring you top quality fashion at unbeatable prices.
So good morning everyone. आज म यहाँ आएको 14 दिन भइसकेछ। आमामामा, 14 दिनसम्म यो अमेरिकाको यो ठाउँमा बस्दाखेरि मलाई चाहिँ त्यस्तो न्यासो लागेन, किनकि पुरानो साथीभाइहरू हुनुहुन्थ्यो र उहाँहरूको अब पसलमा आफ्नो बिजी, मलाई गाडी दिनुहुन्छ। यसरी म एक दिन एउटा गाडी चलाउँछु, एक दिन एउटाको चलाउँछु। दुईवटा स्टोर छ, जुन नजिक छ त्यही गाडी चलाउँछु म। हिजो हुन्डाईको टक्सन चलाएको थिएँ भनेपछि आज चाहिँ मैले ट्याक्क लाएर हाइल्यान्डर चलाएको छु टोयोटाको। सो त्यही नै हो गाइज, अरू त के नै भन्नु छ र जिन्दगीमा घुमिरहेको छु। अनि बिरामी भयो क्या 2-3 दिन त अलिअलि मेसो नपाउला जस्तो भयो, अनि भ्लग बनाउनु पाइनँ, ग्याप भएको छ, त्यसमा माफ गरिदिनु होला। आज चाहिँ टक्क लाएर हजुरले हेर्न सक्नुहुन्छ, म चाहिँ टक्क लाएर गोली किन्न जाँदैछु। हिजो पनि गएको थिएँ, भ्लग बनाइनँ, अलिअलि इन्स्टाग्रामको रिलको लागि मैले टाकटुक टाकटुक बनाएको थिएँ होइन। आज चाहिँ प्रपर रूपमा भ्लगै बनाउँछु। पहिला म खाना खान जान्छु, अनि हल्का प्याक गरिदिनु पर्छ केटाहरूलाई, खाना खाएर अनि गोली किन्न जान्छु म। हिजो पनि गएको थिएँ, भित्र खिच्नै नदिने क्या बन्दुकहरू, त्यो नदिने, त्यो चस्मा लिएर आउनु पर्ने रहेछ, खिच्न पर्ने थियो अरे। आज म यहाँ अर्को दाइको मेटाको रेब्यान छ, त्यो लाएर जान्छु र खिच्न पर्ला जस्तो छ। बन्दुकको कलेक्सनहरू हो, we don't show our gun collection भन्दै थियो अरे, अनि त्यो अर्काको के जबरजस्ती गरिदिने कुरा नि भएन होइन, गाह्रो हुन्छ चाहिँ हो गाइस। म सर र बाहिरको भ्यू हेर्नु न, ओ my God क्या बवाल बवाल छ है। सो सबैजनालाई नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुन्छ भने एकचोटि बेल आइकनलाई अलमा राखेर नोटिफिकेसन अन गर्न नभुल्नु होला, किन भनेपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईँलाई आउँछ र तपाईँले सबभन्दा पहिला भ्लग हेर्न पाउन सक्नुहुनेछ। घन्टी चाहिँ बनाउनु नभुल्नु होला, सब्सक्राइब बटन थिच्नु अनि घन्टी बजाउनु रे गाइज। अनि सोसल मिडियामा फलो गर्नु नभुल्नु होला, अपडेट के छ के छ कसो छ, इन्स्टाग्राममा MRB vlog 2.0 लेखेको छ, सर्च गर्न सक्नुहुन्छ, नभए डिस्क्रिप्सनमा गएर तपाईँले यसो मेसो मिलाउन पनि सक्नुहुन्छ गाइज है। लगभग 50वटा गोलीलाई 14 रुपियाँ पर्छ भनेपछि नेपाली 2000 परेको 14वटा गोलीलाई सोच्नु, ए 50वटा गोलीलाई, आमामा बन्दुकको गोली कति सस्तो छ है। मान्छेको ज्यान एउटा गोली भनेको 100 नि परेन, लगभग 100 रुपियाँमा मान्छेको ज्यान छ। तर यहाँ चाहिँ होइन, अलि हाम्रो यहाँ कस्तो रहेछ, जति हामी वेस्ट साइड गयो होइन त्यति फ्रिडम रहेछ कि बन्दुकको लागि। इस्ट साइडतिर अलिकति, न्युयोर्कमा त बन्दुक राख्न ब्यान्डै छ होइन, किनकि धेरै उयो हुने र बाल्टिमोरमा पनि ब्यान्डै छ, तर लाइसेन्स निकालेर हिँड्न पाइन्छ। तर यो ठाउँमा चाहिँ लाइसेन्स नभए पनि गाडीमा बन्दुक बोकेर आफ्नो जिउमा राख्नु भएन, सिटको मुनि राख्नु भएन होइन, म्यागजिन छुट्याएर राख्यो भने चाहिँ पुलिस शहरमा पुलिस देखेर साटो जान्छ यार, आउनु त आएन नि, धन्न आएन रहेछ, बजाबाट आएन टेन्सन हुन्छ। म्यागजिन छुट्टै राखेर बोकेर हिँड्नु मिल्ने रहेछ, शरीरमा बोक्नको लागि चाहिँ लाइसेन्स चाहिँदो रहेछ कि यहाँको रुल्स। यो ठाउँतिर अझ उता टेक्सासतिर नि अहिले बनाउँदैछ अरे यस्तो के हो के हो होइन, तर जति वेस्ट साइड गयो त्यतितिर त्यति फ्रिडम भन्ने सुनेको थिएँ कि मैले चाहिँ। र हजुरलाई जाडो होइन त, ट्याक्क रेड लाइट हुन्छ, रोकियो। अस्ति ट्याङ अगाडिको भ्लगमा क्र्यास भएको देख्नुभयो होला, रेड लाइटलाई फलो नगर्दाखेरि कसरी क्र्यास हुन्छ अरे अमेरिकामा, ट्याक्क त्यो पनि देख्नुभयो होला। आज जान्छु प्रपर तरिकामा सिङ्गल, हिजो प्र्याक्टिस गरेको होइन, जे होस् मैले अस्ति दाइहरूलाई जित्न त जितेँ, तर हच्चो पारामा जितेको, ऱ्यान्डमली हानेर जितेँ। तर हिजो मैले यस्तो प्र्याक्टिस गरेँ, यस्तो बट्टल फुटालेको भ्लग हेर्नुभयो होला, इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ, बट्टल फुटालिदिएको। आज मैले बेलुन पनि किनेको, आज बेलुन टार्गेट हुन्छ, अलिक टाढा राख्छु अनि बेलुन फुटाल्नेवाला खेल्छु आज। आज लगभग 150वटा जस्तो गोली किनेर आउनु पर्ला, हिजो 100वटा कम भयो क्या, अनि कति बेला कति बेला टुटुटुटुटु हान्दाखेरि त एकचोटि यहाँ सकिन्छ नि त, रमाइलो भइरहेको। अब मेरो भोलिको फ्लाइट छ, आज हामी बेलुका उता माथि कता त्यो कुन ठाउँतिर जान्छ मलाई नाम थाहा छैन मलाई, त्यो अस्ति बन्दुकहरू हानेको साइडतिर जान्छ मलाई। त्यो ठाउँमा जानको लागि चाहिँ भ्यू हेर्न पाइन्छ भनेर म रास्ता एक्साइटेड हुन्छु कि त्यो ठाउँमा जान चाहिँ। दामी दामी डाँडाको डाँडाहरू पार गर्दै 2 घन्टाको बाटो जानुपर्ने हुन्छ, त्यो बाटो चाहिँ एकदम रमाइलो छ होइन। अनि घरतिर गएर अब निक्कीलाई पनि धेरै मिस गरिसकेँ, 15 दिनमा नभेटेको यार, आमामामा। निजन निक्कीहरू उहाँ बस्यो होला नि, दाइ कहिले आने हो र तपाईँ गर्दै निजनले है झ्याउलाई होला नि त्यसलाई नि एक्लै नि बोर फिल होइन। जान्छु राति 1 बजे उठाएर आइसक्रिम खान लैजान्छु, फेरि ल एक्सपिरियन्स हो भनेर आइसक्रिम खान लैजान्छु। यहाँ त 24 घन्टा खुल्छ नि त 7-Elevenहरू, अनि आइसक्रिम साइसक्रिम खायो बस्यो, निन लाएन भने जस त्यो चाहिँ रमाइलो छ गाडी भएको। अब ठिकै छ, यो ठाउँमा गाडी भएन भने त काम छैन। अब यो हेर्नु त, यो यहाँ आउन हिँडेर आयो भए त 4 घन्टाको बाटो हो, 20 मिनटमा आइपुगिन्छ। 4 घन्टा हिँडेर आउँदाखेरि 4 घन्टा 20 मिनटको बाटो सोध्नु त, गाडी नभइकन त एउटा खुट्टै नभए जस्तो हो क्या, त्यस्तो ठाउँ हो क्या यो भनेको।
सिटी एरियातिर न्युयोर्कतिर अलिअलितिर बसहरू हुन्छ होइन, चढ्न मिल्छ, तर यहाँ चाहिँ अलिक गाह्रो हुन्छ गाइस, त्यो भएको कारणले चाहिँ अनि अलिक ठिकै छ। सो अनि अर्को कुरा चाहिँ एउटा ह्याप्पी कुरा चाहिँ मेरो एउटा फर्म आइसकेको छ अरे। मैले जुन अगाडि म नेपाल आउने फर्म भरेको थिएँ नि रिइन्ट्री पर्मिट भनेर होइन, त्यो फर्म आइसकेको अवस्था छ गाइस। Let's see है, अब म वहाँ गएर हेर्नुपर्छ के छ त्यो फर्ममा। अब त्यहाँ बायोमेट्रिक गर भनेको छ कि नोटिस फर्म हो कि के हो थाहा छैन, तर एउटा अपडेट चाहिँ म तपाईँलाई दिन आएको। जे होस् चाँडै छ म नेपाल आउने दिन, खुसीको दिन। अब गर्नुपर्छ नेपाल आएर दामी दामी कुरा, दामी दामी बिजनेस, दामी दामी चिज, दामी दामी कुरा गर्नुपर्छ। धेरै प्लान बोकेर आउँदैछु गाइस, तपाईँहरूलाई घुमाउन, तपाईँहरूलाई इन्टरटेन गर्न, तपाईँहरूको इच्छाहरू पुरा गर्न गाइस। माया गरिराख्नु भएको छ, अझै पनि गरिराख्नु नभुल्नु होला होइन। यहाँबाट चाहिँ म लेफ्ट जानु पर्नुहुन्छ, राइट भनेको लेफ्ट भनेको छु होइन, अन्त फेरि लेफ्ट जानु पर्ने हुन्छ, अन्त गो स्ट्रेट। ट्याक्क मेरो बेस्ट फुड भनेको त यो मेक्सिकन चिपोटले हो अरे गाइस होइन, अरू मलाई त्यस्तो हेल्दी लाग्दैन। पुलिसको गाडी देख्छु म चाहिँ सातो जान्छु यार, हेर्नु पुलिसको गाडी, यहाँ पुलिस गाडीको छेउमा पार्किङ गर्नु पर्ला जस्तो छ। पुलिस दाइ नि चिपोटले खाना जस्तो छ। हेर्नु त पुलिसको गाडी, आब्बोइ डर लाग्छ। सो म भर्खर यहाँबाट बाहिर निस्केको होइन, अनि यहीँ मेरो पछाडि चाहिँ पुलिसको गाडी छ क्या, हेर्नु यहाँको पुलिसको गाडी चाहिँ खतम हुन्छ। यो अमेरिकन गाडी फोर्डै युज गरेर आएको हुन्छ पुलिस गाडी। अनि यहाँ चाहिँ भर्खरै यस्तो पिच गरेर आएको रहेछ गाइस। यो पिचमा चाहिँ भर्खरै मलाई कस्तो स्मेल आयो भनेपछि म भर्खरै 4 वर्षको उमेरमा काठमाडौँ आएको, 4 वर्षको उमेरमा काठमाडौँ आएको, भित्रको बाहिरको गल्लीहरू त पिच थियो, भित्रको गल्ली चाहिँ भर्खर पिच हुन लाग्थ्यो कि। अनि त्यो पिचको गन्ध हुन्छ नि, तपाईँलाई याद छ कि छैन, कतिलाई याद छ पिचको गन्ध काठमाडौँमा जताकतै, अनि त्यो गन्ध आइरहेको क्या। अनि यो गन्ध आउँदा पनि अलिकति नेपाललाई मिस गरे जस्तो फिल हुने क्या, के हो जति बेला नि नेपाललाई। अनि यहाँ चाहिँ के हुन्छ होइन, यस्तो यो के भन्छ यो पार्किङ टोय जोन, यो चाहिँ अलिकति डिसेबिलिटी भएको मान्छेलाई मात्र होइन। अनि यहाँ अरूले पार्किङ गऱ्यो भने 500 रुपियाँ चिट खान्छ क्या ठक्क, यो निलो भनेर पार्किङ गर्ने हुन्न, बुझ्नु नि। यो चाहिँ यो व्हिल चेयरमा बस्ने मान्छेहरूलाई, त्यस्तो मान्छेहरूलाई बनाइदिएको पार्किङ छुट्टै। अब यहाँ पार्किङ प्याक छ होइन, अब म यहाँ गरिदिन्छु नि त भनेर हुन्न कि, यो चाहिँ अलिकति उनीहरूलाई झर्ने स्पेस पनि यत्रो ठुलो बनाइदिएको हुन्छ नि त। हेर्न यो प्रपर म्यानेज के सबै सर हेर्न, चिकफिले त्यहाँ छ, म्याकडोनल्ड्स त्यहाँ छ, केएफसी त्यहाँ छ। ओ my God, McDonald's कहाँ छ? ऊ पर रहेछ। सही हो सही हो। अब म भित्र जान्छु, टक्क खानुपर्ने हुन्छ गाइस। यहाँ चाहिँ यो चिपोटले चाहिँ ठ्याक्कै यो मेक्सिकन, मलाई अर्को नबुझेको मेक्सिकन र नेपाली भनेको फेसमा कलरमा, छालाको कलरमा पनि एउटै देखिन्छन् कि खासमा भन्नुपर्दा होइन। अनि उनीहरूले चाहिँ हामीसँग झुकेर चाहिँ के अरे, सबले मान्छेले हेरेको बोल्नै गाह्रो भयो, झुकेर हामीसँग स्पेनिस बोल्न खोज्छन् क्या, त्यो चाहिँ अलिकति गलत छ। म रेस्टरुम जान्छु, टक्क रेस्टरुम पनि हेर्नु कति सफा बनाएको हुन्छ। नेपालको रेस्टुरेन्टमा यत्तिको खोल्दा बित्तिकै आफै बत्ती बल्ने होला होइन। टक्क लाएर हात धुनुपर्छ, इम्प्लोइले सबभन्दा हात धुनै पर्छ भनेर नोटिस राखेको हुन्छ। यो पेपर जति फाले नै हुन्छ होइन, वेस्टै नगरौँ होइन। टोइलेटहरू टक्क यो चाहिँ अब मान्छेहरू यो डन्डी पनि राख्न कम्पलसरी हो कि यो डन्डी नराखिकन पास हुन्न कि यो चिजहरू, किन भन्नुपर्दा अब यो डिसेबिलिटी मान्छेहरूलाई उठ्न गाह्रो हुन्छ, बुढाबुढीलाई उठ्न गाह्रो हुन्छ भने र डन्डी राख्नै पर्ने हुन्छ कि, त्यस्तो हुन्छ कि। दामी थियो नि त है, सब प्रपर प्रपर कि अब नेपाललाई पनि यस्तै बनायो भने त सही हुन्थ्यो होला। ल गाइस टक्क लाएर लिइसकेँ मैले। अब यो ठ्याक्कै नेपाली फुड होइन, मैले भनिरहेको छु तपाईँहरूलाई। ठ्याक्कै भात छ नि त, ब्राउन राइस छ होइन, चिकन छ, सलाद छ, मकै छ होइन, के साग छ, एभ्रिथिङ छ कि हेल्दी। गर्दा खाएर निस्किसक्यो। अब यहाँबाट डाइरेक्ट म यहाँबाट कति 10-15 मिनट रहेछ गोली किन्ने ठाउँमा जान्छु। ठ्याक्कै यहाँ आइसकेँ, गाडी चाहिँ यहाँ पार्किङ गरेर चाबी कहाँ गयो लक। ठ्याक्कै यो चाहिँ नम्बर प्लेटमा हुन्छ, यो डिसेबलको लागि व्हिल चेयरमा बस्ने गाडी हो भनेर त्यस्तो हुन्छ। यहाँ चाहिँ त्यो सबै प्रपर क्या। यो ठाउँ चाहिँ ठ्याक्कै हल्का सिटी एरिया जस्तो रहेछ, you can C टक्क। यो यहाँ हो जाने हामी चाहिँ, यहाँ हो। यहाँनिर म तपाईँलाई देखाउँछु त्यो जमानामा युज गरेको मेसिन गनहरू होइन, त्यो जमानाको त्यो रेडियो फोनै कत्रो छ कि यत्रो ठुलो छ कि फोनै लगभग कत्रो छ भनेपछि अब म तपाईँहरूलाई देखाइदिन्छु कत्रो भयो फोन, त्यो जमानामा युज गर्ने फोन। ल हेर्नु गाइस, त्यो जमानामा युज गर्ने फोन कत्रो छ, 1 2 3 4 5 बिट्टाको फोन। अनि यहाँ टक्क आर्मीको ड्रेससितको, ल हेर्नु फोन, त्यत्रो फोन। यो चाहिँ हामीले पब्जीमा देखिन्छ नि त, ड्याङ ड्याङ झर्छ आर्मीको ड्रेस, ब्यागहरू छ त्यहाँ दामी आर्मीहरूले युज गर्ने जस्तो होइन। यहाँ के छ हेर्नु, यहाँ ग्रेनेडहरू, फोन, यो सानो फर्स्ट एड किट त्यत्रो छ, यो बम चाहिँ यत्रो छ। यो के के हो खानेकुरा होला, यो रेडियो होला कि के हो यो यत्रो बडो। ल कमेन्ट गर्नु गाइस यो के हो, पानी खाने जार होला, ड्रमहरू। यहाँभित्र चाहिँ कपडा मात्रै पाइन्छ खासमा होइन, यस्तो ब्याचहरू किन्न मन छ भनेपछि होइन, कपडाहरू किन्न मन छ भनेपछि तपाईँले पाउनुहुन्छ।
म यहाँ झुक्केर यहाँ छिरेको थिएँ कि यहाँ हो कि भनेर, तर यहाँ होइन रहेछ कि खासमा भन्नुपर्दा। उतापट्टिको पसलमा बन्दुक पाउने चाहिँ, ए बन्दुकको गोली बन्दुकहरू पाउने। अब त्यहाँ अब खिच्न दिन्न कि म लुगाएर खिच्ने ट्राई चाहिँ गर्छु है बन्दुकहरूको। होइन त्यहाँ पिस्टल किन्न पाइन्छ यसरी ढ्याक्कल ढ्याक्कल। जस्तो यो तिनवटा चाहिँ मैले युज गरी किनिसकेँ guys.
Oh, just do Just need you to sign that one. It's okay. And you don't want this one? No problem.
यो तिनवटा चाहिँ किनिसकेँ। ल हेरौँ न यहाँ पिस्टलहरू, आमा पब्जी गन, यो चाहिँ एमोहरू, हलो पोइन्टहरू हेर्न सक्नुहुन्छ। यो कानमा लाउने चस्माहरू एभ्रिथिङ। यता गन हेर्नु त, ओ my goodness, यत्रो धेरै गनहरू छ, ब्यागहरू छ होइन। यो अर्को त्यहाँ डकहरू, ओरिजिनल डकहरू के माऱ्यो होला नि त होइन। अनि त्यहाँ हेर्नु त बन्दुक कुन कुन बन्दुक हो कमेन्ट गर्न नभुल्नु होला गाइस। हिजो दिएको थिएन सोचेर, आज चाहिँ दियो। ओ my goodness, सब दामी दामी। ल गाइस हेर्नु त्यहाँ 3700 रुपियाँको। यो त मैले सुनको हालिसकेँ यहाँ यार। टक्क ब्यागहरू यसो मेसिन यही त हो नि हामीसँग भएको, मसँग छ त यो। आज यो पड्काउनुपर्छ। अलि डिफ्रेन्स छ, यो छैन होइन, अरू सब छ। यो अलि अर्कै खालको छ। यो गन हेर्नु त सही छ त यार, एउटा पेस्टल नै हो क्या। Oh my God, दामी दामी गनहरू छ होइन। अर्को पोइन्ट चाहिँ यहाँ हेर्दा यो पब्जीकै होइन यो ट्याक्कै। ओ my God, यसको नाम के हो गाइस कमेन्ट गर्नु। म त पहिला पहिला खेल्थेँ पब्जी, अहिले त खेल्दिनँ होइन। यो पुरानो जमानामा उठ्ने भरुवा बन्दुक हो, हाम्रो गाउँतिर पाइन्छ नि यस्तो ठ्याक्क त्यहाँ भर्ने अनि ठोक्ने। यो एरियाको बन्दुकहरू चाहिँ दामी रहेछ गाइस यार। ओ my sniper, oh my God, यो स्नाइपरको नाम के हो गाइस थाहा भने भन्नु है। अन्त यहाँ चाहिँ यो चाहिँ हामीसँग छ गन होइन, टक्क लाएर। अन्त पेस्टलहरू के खतरा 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 गनहरू नि होइन, आमामामा हेर्नु त। यस्तो मलाई त अलिक सानो टाइपको मनपर्छ क्या यो रिभल्भरहरू, न्यू गन्स रे टक्क लाएर। यता पनि छ खतरा खतरा, मलाई त यसमाथिको सानो सानो टाइपको मनपर्छ गाइस। हेर्नुहोस्, वा you can see guys rifle, यो राइफलको निशानी हो नि त, कचा कचा ढाङ चाबी लाएर राखेको छन् चोरी हुन्छ भनेर। होइन त 279 बल्ल यो 30-40 हजारको 40 हजारको बन्दुक, छोटोवाला छोटो ब्यारलवाला रहेछ। हरिणको त्यो रियल हरिणलाई अलिकति त्यो गमसम लाएर डमी बनाएर राखेको रियल हरिणको प्वालहरू हो। त्यो एमो बक्स हेर्न, त्यो भ्याङ भ्याङ खस्छ है उसमा पब्जीमा। ल गाइस मैले चाहिँ लिइसकेँ यहाँबाट टक्क लाएर। हिजो यस्तो दामी ब्यागमा हाल्दै थिएन, आज चाहिँ दामी ब्यागमा हाल्थेँ। सो अब म निस्किन्छु, thank you so much. हिजो सोधेको हिजो चाहिँ गर्न दिएको थिएन भिडियो होइन। नाइफ हेर्नु यो कति महँगो, 59-69 डलरको राम्रो राम्रो नाइफ। ओके thank you. अब म निस्किन्छु गाइज। ब्याग भइसक्यो, रमाइलो भयो। यो यतिको हेर्न, हाम्रो नेपालको यतिको ब्यागको प्रचार यहाँ भइरहेको छ। अनि म एकछिन ल गाइस अब निस्किएँ, ट्याक्कै देखाएँ नि त तपाईँलाई दामी दामी। सोध्यो कोही मान्छे कस्तो हुन्छ नि, कोही मान्छे कस्तो हुन्छ, सोध्यो भने हुन्छ भन्छन्, कोहीले हुन्न भन्छन्, के भन्छन् होइन। यो प्याक चाहिँ आज दामी रहेछ। म डाइरेक्ट यहाँबाट सर घर जान्छु, अनि बन्दुक हालेर फेरि निस्किनुपर्छ। आज त्यहाँ फेरि अनलाइन फर्म भर्नुपर्छ, मेन कुरो अर्को भनेको। Thank you. यहाँ चाहिँ मान्छेलाई फर्स्ट प्रायोरिटी दिन्छ नि नेपालमा भए सुई सुई हिँडिन्थ्यो, म पनि हिँडिन्थेँ होइन, बानी थिएन नि त। अनि पछि यहाँ चाहिँ बल्ल सिकेको मैले, मान्छेहरूलाई चाहिँ यसो छोडिदिनु पर्छ पहिले भनेर। ल गाइस म निस्केँ, अब यहाँबाट डाइरेक्ट पसलमा जान्छु, खाना छोडिदिन्छु, घर जान्छु, बन्दुक बोक्छु अनि अनलाइन फर्म भर्छु। अनलाइन फर्म भने $5 तिर्नुपर्छ कि त्यो जङ्गलमा गएको, त्यहाँ कोही हुन्नन्, घरैबाट तिर्ने हो। घरैबाट तिरिसकेपछि चाहिँ गएर हान्न पाइन्छ, गाडीको नम्बर हाल्ने हो, गाडीको नम्बर हालेपछि चाहिँ टक्क लाएर खेल्न पाइयो भित्र गएर ढ्याङ्की ड्याङ ढ्याङ्की ड्याङ। बेलुन छ मसँग, बेलुन पनि आज बेलुन फुटालेर आज प्रपर भ्लग बन्छ सिङ्गल आनन्दले। टार्गेट एमआरबीले कस्तो टार्गेट हान्छ त आज हेर्नु है गाइस, कति टाढासम्म कस्तो टार्गेट हान्छ, let you know.
One eternity later.
So guys मैले गाडीमा बन्दुक पनि हालिसकेँ, अनि यहाँ र क्यामेरा स्ट्यान्डलाई एक्स्ट्रा यहाँ छ एउटा होइन, ट्याक्कै यहाँबाट टेनेसी उतै उतै त्यो निलो बोर्ड छ नि परको, यो निलो बोर्ड टेनेसीमा पर्छ कि ठ्याक्कै बोर्डरमा छु। अब यहाँबाट नजिकै छ गन सुट हुने ठाउँ, मैले रिजर्भेसन पनि ल्याएँ किनकि $5 तिर्नुपर्छ कि त्यो त्यहाँ गएको अनलाइन पे गर्ने हो।
रेन्जर आएर चेक गऱ्यो भने चाहिँ पुरै फाइन हान्छ नि त, पैसा तिरेको छैन भनेपछि। अनि झ्याउ हुन्छ नि, तिरिसकेपछि गाडीको नम्बर हाल्ने, उसले गाडीको नम्बर हेर्छ अनि जान्छ बाहिरबाट, भित्र आउँदैन क्या। न त्यहाँ रजिस्टर नभएको गाडीको नम्बरहरू छ भने चाहिँ अलिकति झ्याउ हुन्छ नि त। $5ले गर्दाखेरि $500 टिकट आयो भने त बर्बाद हुन्छ गाइस होइन। पैसा तिर्ने लिगल हो यो के रुल्स भनेको, नेपालको रुल्सलाई के भन्ने यार, ट्याक्क थोरै राख्ने बरु पैसा होइन, नतिरेपछि बरु फाइन आउनै पऱ्यो, फेरि तिर्नै पऱ्यो त्यो फाइन होइन। त्यस्तो टाइपको हुनु पऱ्यो क्या। बाटो हेर्न यो पहेँलो लाइन छ नि, त्यहाँ मान्छे निदाउँछ यता गयो भने ऊ घ्यार त्यो डट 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 राखिदिएको, यता पनि डिलमुनि गाडी डिलमुनि जान लाग्यो भने डट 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 राखिदिएको हुन्छ, घ्यार गर्छ। यस्तो छ टक्क लाग्यो। स्कुल बस इन्ट्रान्स हाइवे अरे। सो आजको भ्लग चाहिँ एकदम रमाइलो हुनेवाला छ, सिङ्गल होला। टार्गेट एमआरबीले कतिको टार्गेट हान्छ गनको होइन, पब्जीमा त सबैले हाने खाने होइन, रियल लाइफमा टार्गेट कतिको जान्छ एमआरबीको भन्ने कुरो हुन्छ आज चाहिँ। देख्न चाहनुहुन्छ भनेपछि हेर्नु होला। गाइस यहाँ भित्र आइसकेपछि चाहिँ टक्क लाएर सानो बाटो छ गाइस हेर्न, यो ट्र्याक्टर जस्तो छ, अगाडि मुखमा चाहिँ डोजरको जस्तो छ क्या त्यो। पछाडिबाट हेर्दा सलमान खान, अगाडिबाट हेर्दा होइन त गाउँ जस्तो, डिक्टो गाउँ जस्तो होइन त पारी घरहरू एक्ज्याक्टली। कि आउनु बेला पनि पोल भाँचेर यहाँ बनाउँदै थियो, अझै पनि बनाउँदैछ। काम हुँदैछ भनेर भनिहाल्छ मान्छेहरू, टक्क चढेर माथिबाट सार्नु बनाउँदैछन् टाकटुक टाक पोलको कामहरू, केसो कामहरू। बाजेले खुरु खुरु बनाउँदैछन्, के हो कुटुल कुटुल यस्तो गरेर त्यहाँबाट यस्तो गरे। सर र गाइस म आइसकेँ सुटिङ रेन्जमा, एउटा तल टक्क लाएर $5 पर सुटर लेखिरहेको छ। अर्को त्यो भ्रुम भ्रुम कराउनेवाला गाडी चाहिँ ब्यान गरेको छ होइन, किनकि डिस्टर्ब गरेर होला त्यसले। डर लाग्ने ठाउँ छ नि, यहाँ एक्लै भइजान्छ टेन्सन हुन्छ यार, जङ्गलको बिचमा हो। म हिजो डलर ट्री गरेर चाहिँ मैले बेलुन पनि लिएर आएको थिएँ। म फाइनली अहिले यहाँ आइपुगेँ, बन्दुकहरू यहाँ राखेँ, सफा गर्ने मान्छे हिजोको साथी पनि आइरहेको अवस्था छ। हेर्नु छ यो साथी 3-4 बन्डल येल्लो कलरको बेलुन लिएर आएको छु। यो फुकेर चाहिँ टक्क लाएर यसले त्यहाँ बाँध्नुपर्ने हुन्छ नि, यहाँ सुट हान्नुपर्ने, म मिलाउँछु सबै, तपाईँलाई म देखाउँछु के के गर्नु भनेर। सबभन्दा परको यो भनेको त योभन्दा पर नि अझ रहेछ यार, अझ बेलुन लिएर आउँछु अन्त अझ पर लगेर हान्नु पऱ्यो यो नजिकको होइन। ठ्याक्कै कहाँनिर छ भनेपछि उताको त्यहाँनिरको फर्स्ट छ एउटा होइन, यहाँनिर सेकेन्ड थर्ड, त्योभन्दा पनि पर फोर्थ रहेछ क्या एउटा, त्यहाँ टाढा हान्नु पऱ्यो। मैले हिजो अस्ति नदेखेर रहेछ कि टाढा हान्नु पर्ने भनेर, न त टाढा हान्दाखेरि मजा आउँछ नि त, नजिक त जसले नै हान्छ, टाढा हान्नु पऱ्यो कि स्नाइपर जसरी। अरे ल यहाँको टोटल भ्यू हेर्न सक्नुहुन्छ सर, र त्यहाँनिर बेलुन छ। सबभन्दा टाढा भनेको यो रहेछ, मैले देख्दै देखिनँ हिजो। यहाँ मात्र होइन, म ऊ माथि पनि राख्छु अहिले है। उहाँ टाढाबाट लकाउन सकिन्छ सकिँदैन, let's see guys. अहिले चाहिँ यस्तो विचार गरेको होइन, टक्क यहाँ राख्छु, फेरि उताबाट मेरो फोनमा हान्ने बेला टेन्सन होला यार, डर लाउने अब फोन होइन, म अर्को क्यामेरा राख्छु, फोन त राख्दिनँ होइन, बर्बाद हुन्छ फोन राख्यो भने। ल टक्क लगाएर Red Bull energy drink, thank you for sponsoring me Red Bull. किनकि अहिले बाल्लो बेलुन फुक्दाखेरि बाल्लो पर्थ्यो। सो अब यो इनर्जी ड्रिङ्क्स खाएर चाहिँ म टक्क लाएर अहिले चाहिँ म हान्दैछु गाइज, किनकि म त्यो परको 1 मिनट सो त्यो धेरै टाढा भयो, उहाँको फुटाउन गाह्रो हुँदो रहेछ गाइज। मैले 5-6 सर्टमा एउटा मात्रै फुटालेँ, त्यहाँ झुकेर लगाए जस्तो छ। त्यो त धेरै टाढा भयो, त्यो त स्नाइपरै चाहिन्छ, किनकि त्यो धेरै टाढा छ, लगभग होला 300 मिटर त होला, 300 मिटर 400 मिटर बेसी नै होला होइन। यतापट्टिकोलाई एकचोटि म ट्राई गर्छु है, यस्तरी रन्का हान्न कि कुरै छोडिदिनुहोस्, म अर्को नजिकको हाल्छु है। सो गाइस टाढाको हान्न अलि अप्ठ्यारो भयो, यता सबभन्दा छेउको हान्छु, नजिकको त हान्नु पनि हिजो न मैले लगाइदिएको पानीको बोतल फुटालिदिएको थिएँ, इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ तपाईँले है। सो एरिया सर्ट नजिक नजिकको 2-3 सर्टमा त लक्काइदिँदो रहेछ नि त होइन गाइस, जो रमाइलो छ नि होइन।
यो लक्काइदियो डेन्जर तरिकाले, किनकि मैले वहीँ फोन राखेन कि हिजो मैले राखेको लास्ट गल्ती गरेँ जस्तो लाग्यो। फोनमा पक्का लगाएन 1500 रुपियाँ घाटा ट्याम। त्यही भएर मैले त्यो रिस्क ल्याइनँ गाइज। WASRM भनेर रहेछ। यसो हेर्दा चाहिँ AKM जस्तो पनि देखिन्छ टक्क लगाएर। यो चाहिँ भुडुडुडुडुडुडु हान्नु मिल्छ। ल यसमा चाहिँ म डाइरेक्ट 10 राउन्डभन्दा बेसी हान्छु कि भुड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 ु गर्दै यहाँबाट रन गर्छु म। ल यो एक्सन गाइस। सो गाइस यत्रो राउन्ड हानियो, त्यहाँ परको सब बेलुन सखा पऱ्यो, सबभन्दा परको। त्यो चाहिँ मैले दामी गरेँ जस कहिले हान्न नपाए यसरी डुम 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 हान्नुको मजै छुट्टै रहेछ गाइस। सो हेर्नु नै भयो होला, परको बेलुन सब फुटालिसकेँ। अनि जस माथिको एउटा मात्र छ, जस हावातालमा हानेको यत्रो धेरैचोटि रमाइलो भइरहेको, डिफ्रेन्ट डिफ्रेन्ट गन चलाउनु पाउँदा। अब भेक्टर पनि छ हान्नको लागि, आनन्दले सर होइन। बेलुनहरू धेरै ल्याइएछ, फुटाल्न त्यति मजा पनि नआएको जस्तो फिल भयो, तर ठिकै छ। हान्न चाहिँ हामी अब टार्गेटमा, अब टार्गेट सिक्दै बस्छु। भिडियो त हेरिसक्नुभयो, रमाइलो भयो। अलिअलि अलिअलि सुट गरेर हाल्छु भ्लगमा पनि। यो भ्लग बनाउँछु अनि भिडियो बनाउँछु भन्दा अलिक दिमागले फोकस गर्न नमिल्दो रहेछ कि। त्यही पनि म सकेसम्म तपाईँलाई राम्रो चिज दिन चाहन्छु, राम्रो चिज देखाउन चाहन्छु। सो सब्सक्राइब गर्नु होला। कस्तो भइरहेको छ अझसम्मको मजा, कतिको ड्रिम छ यस्तो पब्जीको गनहरू ड्याम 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 चलाउनुको लागि, त्यो पनि कमेन्ट गर्नु नभन्नु होला। तपाईँको फेभरेट पब्जीको गन चाहिँ कुन हो, नेक्स्ट टाइम त्योमा भिडियो बनाउने ट्राई गर्छु, त्यो कमेन्ट गर्न नभुल्नु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। सो गाइस मेरो अर्को एम भनेको चाहिँ त्यहाँ एउटा राखेको भेक्टरको सिस हिजो मिलाएको मिलेको थिएन कि, अनि मिलेको थियो हिजो चाहिँ, आज चाहिँ मिलेन। त्यो टाढाकोलाई म सुट हान्ने ट्राई गर्छु, let's see है। यो अन्त सर्ट अन्त ड्याङ ड्याङ पड्किरहेको छ, एक सर्टमा ड्याममा फुटाल्थ्यो। सिस चाहिँ छ क्या मेरो त, खुन खुनमा छ नि मेरो। ल एकछिन मैले प्र्याक्टिस हानिसकेँ गाइस, रमाइलो भयो। गोली 50वटा मात्र बाँकी छ, 100वटा गोली अगाडि नै हानिसकेँ। अनि यो टार्गेट बनाएको छु मैले टक्क लाएर, यसलाई चाहिँ पर लगाएर झुन्डाउँछु अनि यसको जुम गरेर देखाउँछु म तपाईँलाई। यहाँबाट सन्का हानेर चाहिँ यो फुटाल्नु पर्ने हुन्छ गाइस। सो त्यो फुटाल्नु पर्ने हुन्छ। म एउटा भेक्टरले हान्छु ट्याक्कै देखिने गरेर। कुन चाहिँ फुट्यो, कानै फुट्यो हो, कान दुख्यो, फुट्यो नि होइन, कानै मैले यो लाउनै भुलेछु यार, कानै दुख्यो यार। सो आजको भ्लग चाहिँ यहाँ गन सुटको आजै एन्ड गरौँ जस्तो लाग्यो, किनकि अब गोली पनि भ्याइयो। म एउटा दुइटा इन्स्टाग्रामको रिलको लागि सुट गर्छु, किनकि युट्युबमा धेरै पड्काएको हाल्नु भने इन्स्टामा हाल्दा राम्रो, किनकि युट्युबमा कम्युनिटी गाइडलाइन चान्स आउनु, टिकटकमा त हाल्नै मिल्दैन, फेरि उडिहाल्छ होइन। त्यो भएर इन्स्टाग्राममा फलो गर्नु नभन्नु होला यस्तो भिडियो हेर्नुको लागि। बबाल रमाइलो भयो। मसँग छ अहिले यहाँ भेक्टरको, यसले हालिरहेको छु। यो त मेरो फेभरेट गन भइसक्यो क्या मा। यस्तो यसको डिजाइन हेर्नु न, कस्तो त्यो पुरानो डिजाइन छैन कि नयाँ डिजाइन छ क्या, साट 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 कटवाला क्या, सजिलो टो हान्न मिल्नेवाला होइन। बबाल छ। अर्को थियो यो AK-47 जस्तो गन, दामी। ल त्यही नै हो, गनहरू पनि हेर्नुभयो। अब ल गाइस, अब चाहिँ म निस्किन पर्ने हुन्छ, किनकि सबै मेरो गोली पनि सक्यो 150वटा। अब भोलि फुर्सद पाइयो भने भोलि फेरि आउनुपर्छ हान्न। एडिकै भइसक्यो क्या टार्गेटको ड्याङ्की ड्याङ्की, भोलि अर्को टार्गेट किनेर आउनु पर्ला जस्तो छ भोलि चाहिँ होइन। यहाँ एउटा दाई हुनुहुन्छ, खैरे दाई, उहाँले हान्दै बस्नुभयो, उहाँको गन चाहिँ दामी छ। सो अब म निस्किन्छु प्याक स्याक गरेर, भेक्टर प्याक गरिसकेँ। अब यो चाहिँ प्याक गर्नुपर्ने छ, टक्क लगाएर यहाँ छ। यो बलुनहरू भोलि चाहिन सक्छ, राख्छु होइन। के छ, चक्लेट रहेछ, ल यहाँ राख्छु, ल यहाँ राख्छु। यो भाइ यो फिनिस खत्तम हो गया। You can see guys, this sniper is so, it's mini sniper, right?
Yeah. 22 caliber, 10/22.
Okay. कति सजिलो ड्याब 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 हाल्दैछन् त्यहाँ। यता नि बन्दुक छ, त्यता नि फल्टीमा नि बन्दुक भइरहेछन्, यता यस्तो गोलीको एमहरू टन्नै छ। मेरो त भ्याइयो, तर यो चाहिँ बबाल लाग्यो मलाई यस्तो हेर्दाखेरि। वा ल त्यही नै हो गाइस, म चाहिँ अब निस्किन्छु, थाकियो पनि।
हल्का खोकी लाउला जस्तो गरेर घाँटी पनि खसखस गरेर आएको छ। अब म जान्छु, रेस्ट गर्छु, सुत्छु। बेलुका चाहिँ हामी माथि जाने प्लान छ। अब मेरो भोलि त फ्लाइट छ बेलुकाको होइन, अर्को पड्काउनु ला कान टिनिन्न गर्छ।
सो तपाईँले चाहिँ युएसबाट नेपाल पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ ट्याप ट्याप एप चाहिँ युज गर्न नभुल्नु होला। सो जुन कि अहिलेसम्मकै बेस्ट रेट अनि सबैभन्दा चाँडो विदिन 3 मिनटमा नेपालमा पैसा पुग्नेवाला छ तपाईँको जुनसुकै ब्याङ्क अकाउन्टमा पनि। मैले चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिएको छु, ट्याप ट्याप एप डाउनलोड गर्नुहोस् र मेरो स्क्रिनमा दिएको प्रोमो कोड युज गर्नुभयो भने तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। So do check it out है।